गरी पाल्नुभएका सम्पूर्ण पत्रकार मित्रहरू, कर्मचारी साथीहरू, हारेको कोषको तर्फबाट तयार भएको प्रेस वक्तव्य म
हाम्रा चाडपर्वहरू
हिन्दूहरूका आस्थाका केन्द्र श्री पशुपतिनाथ मन्दिर एवं पाशुपत क्षेत्र
दिशा पनि परिवर्तन गरिरहेको छन्। देश उन्नति र व्यक्तिगत उन्नतिमा पनि अगाडि लागोस् भन्ने हामी
हुँदाखेरि कठिनाई उत्पन्न नहोस् भन्नका लागि चाहिँ पछिल्ला दिनहरूमा
सामाजिक र एउटा पारिवारिक विखण्डनको पशुपति क्षेत्र भनेको धार्मिक र आध्यात्मिक क्षेत्र हो। यहाँ गाँजा, भाङ, धतुरो यो खालका कुराहरू प्रयोग गर्ने र यसलाई चाहिँ यसमा चाहिँ बिक्री वितरण गर्ने खालका क्रियाकलापहरू गर्न प्रतिबन्ध छ। श्री पञ्चमीमा विद्या आरम्भ गर्नको लागि एउटा बच्चालाई विद्या आरम्भ गराइन्छ, स्कुल पुगाइन्छ भने त्यसै गरी शिवरात्रि भनेको चाहिँ एउटा दुर्व्यसन सुरुवात गर्ने एउटा युवा, एउटा किशोर चाहिँ त्यसमा प्रवेश गर्ने दिन हो भन्ने जसरी जुन खालले व्याख्या गरिएको छ त्यो व्याख्या गलत छ।
2 बजे 3 बजे आएर कार्यक्रममा छु, कार्यक्रममा छु।
र अबका दिनदेखि चाहिँ शिवरात्रि या यस्तै खालका पर्वहरूमा
छिटै आउनु, रुद्र गाडेश्वर को
राज्यबाट प्रतिबन्धित गाँजा, भाङ, धतुरो, चरेस लगायतका चिजहरू सेवन गर्नको लागि अभिप्रेरित नगर्ने र यस क्षेत्रमा पशुपति क्षेत्र समग्र क्षेत्र एउटा धार्मिक क्षेत्र हो।
रुद्र गाडेश्वर भन्ने चिनिराख्नुपर्छ। कैलाशभन्दा कैलाश डाँडाभन्दा मुनिपट्टि है,
यो क्षेत्रमा जाँदा जुन खालको एक किसिमको गलत सन्देश गइरहेको छ कि यहाँ गयो भने यहाँ चाहिँ गाँजा, भाङ, धतुरो पाइन्छ भन्ने खालको सन्देशलाई गलत हो।
सिधै त्यही नै आउनु गौशालाबाट छिर्ने, गौशालाबाट छिर्ने।
पशुपति भनेको धार्मिक क्षेत्र हो जहाँ चाहिँ यो खालको क्रियाकलापहरू हुँदैन र धार्मिक क्रियाकलाप हुन्छ, आध्यात्मिक क्रियाकलाप हुन्छ। त्यहाँ गएर व्यक्तिले एउटा आफ्नो जीवनलाई उन्नति गर्ने या जीवन मार्ग पहिलाउने खालको वातावरणहरू कायम गर्नको लागि हामीले यो साधना स्थलहरू र ध्यान केन्द्रहरूको विकास गरिरहेको छौँ। र साधु सन्तलाई पनि हार्दिक अनुरोध गर्दछौँ कि कोही सेवक बनेर म सेवक हुँ, मैले चाहिँ सेवा गर्नु पाउनुपर्छ भन्ने सेवा गरून्, साधु सन्तको सेवा गरून्, तर साधु सन्तको आश्रयमा चाहिँ त्यो खालको भनौँ न गाँजा सेवन गर्नको लागि चाहिँ पशुपति क्षेत्रमा आउने कार्य निरुत्साहित गर्ने प्रयासमा हामी छौँ र हामी सम्पूर्ण आम जनताहरूमा पनि यो सन्देश फैलाउन चाहन्छौँ। यो एक धार्मिक थलो, धार्मिक थलोको रूपमा नै विकास भइरहेको छ। र महाशिवरात्रि पर्व 2074मा जुन अब हामी एक किसिमको धार्मिक र आध्यात्मिक माहौलकै रूपमा हामी विकास गर्दैछौँ। त्यसैले यो क्षेत्र आजका मितिबाट नै हामीले सुरक्षाकर्मीहरूको सहयोगमा विशेष टोलीहरू खटाएर ठाउँ ठाउँमा चाहिँ सर्च अपरेसनहरू गरेको चाडपर्व विशेष शिवरात्रि आदि इत्यादिमा चाहिँ एउटा व्यक्तिको जीवनलाई धराशायी गर्ने, दुर्व्यसनबाट प्रवृत्त गर्ने चाडपर्व होइन। यो एउटा सौम्य चाड हो, भगवान शिवको आराधना गरेर मनाइने चाड हो। यही सन्देश हामी सर्वत्र फैलाउन सकौँ भन्ने। तथापि त्यसमा चाहिँ एउटा कस्तो भने चाड यसपालि हामीले विशेष अभियान सञ्चालन गरेको छौँ र जहाँ जहाँ देश उन्नति र व्यक्तिगत उन्नतिमा पनि अगाडि लागोस् भन्ने हामी संगठन हो। हजुरको कुराको सम्बोधन चाहिँ अर्को पत्रकार सङ्गठन।
त्यस्तै गरी 80 जनालाई केही सार्वजनिक अपराध ऐन अन्तर्गत, त्यस्तै गरी 80 जनालाई केही सार्वजनिक अपराध ऐन अन्तर्गत गाँजा रूपमा एकदम हामीले एकदम स्ट्रिक्ट रूपमा अगाडि बढाएका छौँ। कतिपय अवस्थामा त हामीले आफूले रिस्क लिएर गराएका छौँ। मैले भने नि दीर्घ रोगी र तपाईँको मानसिक रोगीहरूलाई हामीले ल्याउनु परेका छ र त्यसपछि अब हामीले कहाँ जिम्मा लाउने, हामीलाई नै समस्या परेको छ। कतिपय अवस्थामा त्यो रोग हामीले कस्टडीमा ल्याएर बल्झेर हामीले चाहिँ करिब करिब 3-3 हप्तासम्म हामीले आइसियुमा राखेर चाहिँ उपचार गराउनु पर्ने स्थिति आएको छ। त यति यो रिस्कको बावजुद पनि हामीले चाहिँ यो अभियानमा एकदम कन्टिन्युस रूपमा स्ट्रिक्टली लागेको छौँ र त्यो परिणामहरू जुन अघि मैले तपाईँलाई भने त्यो पनि एउटा उपलब्धता हो र आफैले यसो अनुभूति गर्न सक्नुहुन्छ बाहिर, होइन? कम्प्लिट रूपमा निर्मूल नभए तापनि नियन्त्रण चाहिँ धेरै हदसम्म चाहिँ भएको छ।
तय गरेको छ। 74 पौष 9 गतेदेखि पशुपति परिषद।